सँगै खेलाडी टिमसँगै हामी सबै सम्पूर्ण उपस्थित भइसकेका छौँ भने यतिखेर हाम्रो अन्तिम
फेरि नम्बर आमचोक भोजपुरको आमचोक भोजपुर 3, फाक्टाङ 1।
खेलको अथवा फाइनल खेल महिलातर्फको खेलमा प्रमुख निर्णायकको भूमिका हाम्रो जीवनी म्याम, जीवनी बान्तावा राईज्यूले गरिरहनु भएको छ। उहाँ प्रादेशिक रेफ्री पनि हुनुहुन्छ भने हाम्रो लाखमान राईज्यू अथवा यसै गाउँपालिका वार्ड नम्बर 2 सुन्तलेका प्रादेशिक एम्पायर भलिबलतर्फको भलिबल सेक्टरको प्रादेशिक रेफ्रीले सहायक एम्पायरको रूपमा भूमिका निभाइरहनु भएको छ।
नम्बर फाक्टाङलाई, फाक्टाङ 2, आमचोक 3।
भने यतिखेर स्कोरिङको कुरा गर्नुपर्दाखेरि 3 रहेको छ, 3 रहेको छ भोजपुर भने 2 अङ्कले पछ्याउँदैछ फाक्टाङ खोटाङ। र यतिखेर लाइन्समेन्सको रूपमा हुनुहुन्छ खोटाङपट्टि सहायक रेफ्री महेन्द्र श्रेष्ठज्यू भने यता हाम्रो शिखर राई हाम्रो भाइ यसै गाउँपालिका अथवा यसै वडाका प्लेयर आयोजक,
बल आउट नम्बर आमचोक भोजपुरलाई,
त्यो देख्न सकिन्छ। र यतिखेर तपाईँहरूले सम्पूर्णले लाइभलाई सेयर गरेर साथ दिनुहोला।
भोजपुर 4, फाक्टाङ 2।
र यो खेलको मुख्य नारा चाहिँ स्वास्थ्यको लागि खेलकुद र राष्ट्रको लागि खेलकुद भन्ने रहेको छ र
नम्बर फेरि पनि आमचोक भोजपुरलाई,
पहिचानको लागि खेलकुद, संस्कृतिको लागि खेलकुद भन्ने मूल नाराले गुन्जायमान यो खेलको आयोजना आज चौथो दिनमा रनिङ भइरहेको छ भने यो खेल विशेष गरी हाम्रो खोटाङ जिल्लाको बुढापोखरी गाउँपालिका वार्ड नम्बर 3 साउनेचोर खेल मैदानदेखि हामीले तपाईँलाई प्रत्यक्ष रूपमा जोडिरहेका छौँ।
आमचोक 5, फाक्टाङ 2। नम्बर राम्रो।
र यस खेलको आयोजना यसै वडाका वडावासी अथवा खेल समिति रहेको छ र यो खेल
आमचोक भोजपुर 6, फाक्टाङ 2। 4 नम्बरले खेलाडी फाक्टाङ।
आयोजनाको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यतिखेर फेरि पनि 7 अङ्कले अगाडि बढिरहेको छ आमचोक भने फाक्टाङ 2मै सीमित रहनुभएको छ।
फेरि पनि नम्बर आमचोक भोजपुरलाई, आमचोक भोजपुर 7, फाक्टाङ 2।
अलिकति फाक्टाङले अझै पनि फाक्टाङ चाहिँ अलिकति बल गर्ने पनि देखिन्छ यहाँ पक्कै पनि। एकदमै एकदमै कोसिस गरिरहेछौँ गुरु। यतिखेर फेरि टाइम आउट माग्नु भएको छ फाक्टाङको तर्फबाट भने यतिखेर स्कोरिङको कुरा गर्नुपर्दाखेरि स्कोरिङ रहेको छ 2 रहेको छ फाक्टाङ 4 बरापोखरी खोटाङ भने 7 अङ्कले लिड गरिरहेको छ आमचोक भोजपुर दुङमाना। यतिखेर फेरि पनि छोटो समयको टाइम आउटसँगै ब्रेकसँगै फेरि प्रवेश गरिसक्नु भएको छ मैदानमा खेलाडी दुवैतर्फका टिम। यतिखेर service out Jersey number 9 का बहिनी भोजपुर।
Service out number फाक्टाङलाई, फाक्टाङ 3, भोजपुर आमचोक 7।
यतिखेर 3 अङ्कले अगाडि पछाडि रहेको छ फाक्टाङ भाइ। यतिखेर सगुना बहिनीको उत्कृष्ट स्पाइक राइट झरेको यहाँ सङ्केत गरिएको छ।
नम्बर फाक्टाङलाई, फाक्टाङ 4, भोजपुर आमचोक 7।
यतिखेर सङ्केत राइटको गरिएको छ सगुना बहिनीको स्पाइक सँगै 4 नम्बर पुग्न सफल यतिखेर फाक्टाङ। उत्कृष्ट स्पाइक फेरि पनि सगुना बान्तावा राई बहिनीको, फेरि पनि उत्कृष्ट क्रसिङ स्मारिका राई भोजपुरका प्रखर खेलाडी स्मारिका राई। यतिखेर अतीक्षा बहिनीको यतिखेर थोरै कमजोरी रह्यो।
बहिनीको राम्रो प्रयास थियो तर बल फर्कन सकेन।
अतीक्षा उहाँ पनि एकदमै लिब्रोको निर्वाह गरिरहनु भएको छ।
नम्बर फाक्टाङलाई, फाक्टाङ 5, आमचोक भोजपुर 5।
लिब्रो यहाँदेखि खेलिरहनु भएको छ। 4 नम्बर जर्सी अतीक्षा राई, सरी तामाङ पो होला उहाँ, अतीक्षा तामाङ चाहिँ हो, राई भन्नु आएछ सरी। सगुना बहिनीको सगुना राईको क्रसिङ, दिविसा दर्लामीको उत्कृष्ट स्पाइक थियो, क्रसिङ स्मारिका बिबिसा दर्लामीको उत्कृष्ट स्पाइकसँग 1 नम्बर प्लस गर्न सफल।
नम्बर भोजपुर आमचोकलाई, भोजपुर आमचोक 8, फाक्टाङ 5।
हेलो गुरु, हेलो गुरु, हेलो हेलो गुरु, म नेम लिस्ट ल्याइदिनु न। सर्भिस यतिखेर बिबिसा दर्लामीको भोजपुर आमचोक उत्कृष्ट स्पाइक थियो सगुना बान्तावा राई, तर क्रस हुन सकेन।
बाँकी नम्बर फेरि भोजपुर आमचोकलाई, भोजपुर आमचोक 9, फाक्टाङ 5।
उहाँ आज अलिकति बिमारी जस्तो पनि देखिन्छ, पक्कै पनि स्वास्थ्यमा अलिकति समस्या आइरहेको जस्तो छ उहाँको।
4 नम्बरले पछाडि फाक्टाङ।
आज अलिकति एक्टिभ हुनुहुन्न पक्कै पनि उहाँ। सगुना क्रसिङ एकदमै स्मारिका राईको उत्कृष्ट डिफेन्ससँगै क्रसिङ रह्यो यतिखेर। यतिखेर
नम्बर निकै अन्तरालपछि फाक्टाङले नम्बर 1 थप्दै फाक्टाङ 6, भोजपुर आमचोक 9।
अतीक्षा तामाङको उत्कृष्ट प्रयास तर सफल हुनु भएन। यतिखेर स्कोरिङको कुरा गर्दा स्कोरिङ रहेको छ, thank you so much. स्कोरिङको कुरा गर्नुपर्दाखेरि फाक्टाङको 4 रहेको, सरी 6 रहेको छ भने 9 रहेको छ भोजपुर आमचोक। स्मारिकाको क्रसिङ, सगुना राईको उत्कृष्ट स्पाइक, तर सजिलोसँग फेरि पनि स्मारिका राईको स्पाइकसँग 1 नम्बर प्लस गर्न सफल भोजपुर आमचोक।
नम्बर भोजपुरलाई, भोजपुर आमचोक 10, फाक्टाङ 6।
अतीक्षा राणा, सरी अतीक्षा राणा चाहिँ हो उहाँ, मगर चाहिँ हो, तामाङ पनि होइन, अतीक्षा राणा है। 4 नम्बर जर्सी, नरिसाउनु होला कमेन्ट देख्दाखेरि।
4 नम्बरले लिड गरिरहेको छ भोजपुर आमचोकले।
तपाईँहरूले अझै पनि धेरैभन्दा धेरै सेयर गरेर साथ दिनु होला। 36 जना छौँ हामी, यति 37 जनाले सबैले सेयर गरिदिनु होला लाइभ भन्न चाहन्छु म। यतिखेर निकै मेहनतका साथ बल कट्न सफल भएको छ। फाक्टाङको उत्कृष्ट स्पाइक, सगुना राईको उत्कृष्ट स्पाइक फेरि पनि देख्न सकिन्छ यहाँ। सरी 3 नम्बर श्री सगुना राई उत्कृष्ट स्पाइक स्मारिका, यतिखेर स्पाइक आउट रह्यो।
एकदमै राम्रो स्पाइक थियो तर कोर्टभित्र खस्न सकेन।
यसको फाइदा अपोनेन्ट टिमलाई 4 नम्बर।
त्यसैले नम्बर भोजपुर आमचोकलाई, भोजपुर आमचोक 11, फाक्टाङ 6।
गुरु यो नाम किन जे पाइ त्यही लेखेको यार?
के हो?
नाम जे पाइ त्यसो नम्बरै अनुसार छैन के?
यो त वडा कार्यालय हो नि त, वडा कार्यालयको सिपाही हो क्या, यिनीहरूले ग्राउन्ड रिपोर्टै भरेन छ क्या।
मलाई कोही कसै गुरु मलाई यो कसैसँग भरिदिनु माग्नु न, त्यो थाहा टाटा हो। हो नामसहित नम्बरसहित, यहाँ नम्बरसहित गल्ती नहोस्। यतिखेर फेरि पनि नम्बर यतिखेर भोजपुरलाई, भोजपुरको यतिखेर 12 रहेको छ भने डबलले पछि परिरहेको छ, डबलले पछि परिरहेको छ फाक्टाङ। सगुना स्मारिका क्रसिङ यहाँ सगुना राई, सगुना बान्तावा अलिकति उहाँ आज लो खेलिरहनु भएको छ, उहाँ स्वास्थ्यको समस्या छ जस्तो पक्कै पनि छ उहाँको। यतिखेर out service, sorry spike स्मारिका राईको, यसको फाइदा भने ओपोनेन्ट टिम फाक्टाङलाई खोटाङ।
नम्बर फाक्टाङलाई, फाक्टाङ 7, भोजपुर आमचोक 12।
यतिखेर सर्भिस फाक्टाङको उत्कृष्ट प्रयास, बिबिसा राईको क्रसिङ, बिबिसा दर्लामीको क्रसिङ, आमचोक सगुना राई स्पाइक। लाइभ मात्र होइन, कमेन्ट पनि गर्नु सकेको म गरिरहेको छु।
नम्बर भोजपुरमा भयो, यसको फाइदा आमचोक भोजपुरलाई, आमचोक भोजपुर 13, फाक्टाङ 7।
कमेन्ट भन्दा पनि म लाइभ आज कसरी तपाईँलाई राम्ररी देखाउँ सबै खेल स्पष्ट रूपमा भन्ने मलाई धेरै ठुलो चिन्ता छ। त्यही कारणले गर्दाखेरि म अलि लाइभलाई मात्रै फोकस गरिरहेको छु, तर पनि म भ्याएको सकेको कमेन्ट पढ्ने छु पक्कै पनि। अतीक्षा राणा सगुनाको उत्कृष्ट डिफेन्स क्रसिङ, फेरि पनि बहिनी आयुषा उत्कृष्ट स्पाइक। यतिखेर फेरि पनि फाक्टाङ सगुना बान्तावा राई
राइट नम्बर फाक्टाङलाई, फाक्टाङ 8, आमचोक भोजपुर 13।
यतिखेर 8 रहेको छ, 5 नम्बरको अझ पनि लिड छ फाक्टाङमाथि भोजपुर आमचोकको। कमेन्ट गर्नुहोला, गुनासो गरिरहनु भएको थियो, कमेन्ट म पढ्नेछु, कोसिस गर्नेछु, सकेसम्म कोसिस गर्नेछु तपाईँहरूको कमेन्ट लिन।
आउट सर्भिस सगुना बान्तावा राईज्यूको बहिनीको।
बल सर्भिस आउट हुन पुग्यो। Number Bhojpur आमचोकलाई, Bhojpur Amchok 14, Phakchang 8।
Thank you so much मेरो भाइ, thank you so much,
6 नम्बरले पछाडि फाक्टाङको खेलाडीहरू।
thank you अभिषेक भाइ। त्यति सहयोग गरिदिनु भयो भने पक्कै पनि म धन्य हुनेछु यहाँ। पक्कै पनि यहाँ स्पाइक, उत्कृष्ट स्पाइक यतिखेर यहाँ 7 नम्बर जर्सी 7 नम्बर सुमा राईको उत्कृष्ट स्पाइकसँग 1 नम्बर प्लस गर्न सफल यहाँ सुमा राई फाक्टाङ।
आफ्नो कोर्टतिर खसोस्। यसर्थ नम्बर फाक्टाङलाई, फाक्टाङ 9, आम्चोक भोजपुर 14।
फाक्टाङ सुमा राईको उत्कृष्ट स्पाइकले 1 नम्बर प्लस गर्न सफल यतिखेर फाक्टाङलाई। सुमा राई, सुमा राईको उत्कृष्ट सर्भिस यतिखेर बिबिसाको रिसिभ, उत्कृष्ट क्रसिङ रहेको थियो स्मारिका राई, तर सक्सेस हुन सकिनु भएन यहाँ यतिखेर।
नम्बर कन्टिन्यू फाक्टाङलाई, फाक्टाङ 10, आम्चोक भोजपुर 14।
यतिखेर फेरि पनि सुमा राईको तर्फबाट, फाक्टाङको तर्फबाट सर्भिस भोजपुर आमचोकलाई। बिबिसा दर्लामीको उत्कृष्ट स्पाइक, उत्कृष्ट स्पाइक फेरि फाक्टाङको तर्फबाट। यतिखेर आउट क्रसिङ आमचोकको,
फेरि पनि नम्बर कन्टिन्यू फाक्टाङलाई, फाक्टाङ 11, आम्चोक भोजपुर 14।
आमचोकको यतिखेर सर्भिस भने सुमा राईको सर्भिस, बिबिसा दर्लामीको उत्कृष्ट स्पाइक हुन सक्थ्यो यहाँ, तर क्रस हुन सकेन।
नम्बर कन्टिन्यू नम्बर फाक्टाङलाई, फाक्टाङ 12, आम्चोक भोजपुर 14।
यसको फाइदा ओपनिङ टिम फाक्टाङलाई। यतिखेर सुमा राईकै कन्टिन्यू जर्सी नम्बर 7 सुमा राई,
5 नम्बरले लिड गरेको भोजपुर यतिखेर 2 नम्बर अन्तरमा छ।
सुमा राईको उत्कृष्ट सर्भिस फेरि हेर्न सक्छ यहाँ बिबिसा। सोनु राईको उत्कृष्ट स्पाइक, सोनु राई फाक्टाङबाट, सोनु राईको उत्कृष्ट स्पाइकसँगै यतिखेर फाक्टाङले फेरि पनि 1 नम्बर प्लस गर्दै 13 पुग्न सफल।
नम्बर फेरि पनि फाक्टाङलाई, फाक्टाङ 13, आम्चोक भोजपुर 14।
एक नम्बरको मात्र लिड छ यतिखेर फाक्टाङलाई भोजपुरको। बिबिसाको रिसिभ, उत्कृष्ट स्पाइक गर्न सक्छ यहाँ, क्रसिङ धेरै नै बिगारिसक्नु भएको छ बिबिसाले। बिबिसा दर्लामी निकै नै टिममा आश लाग्दो खेलाडी, स्पाइक जो उहाँले निर्वाह गरिरहनु भएको छ, तर चुकिरहनु भएको छ यहाँ यतिखेर।
नम्बर बराबरी सेमी फाइनल फाक्टाङ र आम्चोक भोजपुर बीच भएको यस अन्तिम खेल, यस फाइनल खेलको पहिलो सेटको लागि नम्बर बराबरी 14-14।
निशा बुर्जा मगर यस भन्नुभएको छ मुस्कान, मेरो अभिषेक भाइले रिप्लाई गर्दैछ जस्तो लागिरहेछ, thank you so much त्यसको लागि। यतिखेर बिबिसा सरी स्मारिकाको क्रसिङ, सोनु राई, सोनु राईको क्रसिङ फाक्टाङको लागि 7 नम्बर जर्सी सुमा राईको उत्कृष्ट स्पाइक आज कट्न सकिरहेको छैन। यतिखेर
2 नम्बर जर्सी बहिनीको कन्टिन्यू नम्बर एक जोडा दुईको नम्बर नहोस्, त्यसैले नम्बर 1 नम्बरले फाक्टाङले लिड गरिरहेको छ।
बिबिसा दर्लामीको बहिनीको आजको स्पाइक अलिकति
फाक्टाङ 15, आम्चोक भोजपुर 14।
क्रस हुन सकेको छैन, त्यसको फाइदा अपोनेन्ट टिमले लिइरहेको छ पक्कै पनि फाक्टाङ टिमले। यतिखेर स्कोरिङको कुरा गर्नुपर्दाखेरि अगाडि बढिसकेको छ फाक्टाङ। फाक्टाङ यतिखेर 15 भने 14 अङ्कले पछ्याउँदै छ यतिखेर भोजपुर आमचोक। आज आमचोकको अलिकति टेक्निकल समस्याहरू छ गाउँ खेलमा पक्कै पनि। नमस्कार, नमस्कार हजुर, नमस्कार। आम त खोइ कामै पाएन हजुर। यतिखेर दुवै टिम मैदान प्रवेश, दुवै टिमलाई जितको खाँचो छ यहाँ पक्कै पनि, त्यही भएर फाइटिङ चलिरहेको छ पक्कै पनि टिममा, टिमको। कृष्णला राईको डिफेन्स, उत्कृष्ट स्पाइक फेरि यतिखेर सोनु राईको, स्मारिका राईको क्रसिङ, 1 नम्बर टिमलाई 1 नम्बर प्लस पनि रह्यो।
नम्बर यतिखेर भोजपुर आमचोकलाई, भोजपुर आमचोक 15, फाक्टाङ 15।
यतिखेर 15-15 बराबर रहेको छ स्कोर। स्कोरिङको कुरा गर्नुपर्दाखेरि बराबर। यतिखेर सर्भिस आमचोक, सोनु राई क्रसिङ, यतिखेर स्मारिका राईको, स्मारिका राई एकदमै दखल, ओपोनेन्ट टिमलाई दखल दिने खालको खेल्नुहुन्छ पक्कै पनि यहाँ। उहाँको एकदमै उत्कृष्ट डिफेन्स पनि छ स्मारिका राई। यतिखेर सोनु राईको क्रसिङ फाक्टाङको। यतिखेर 2 नम्बर जर्सी, 2 नम्बर जर्सी बहिनी
बल कटाउने बहिनी पनि झुकिनु भएको थियो, आम्चोकको खेलाडीहरू पनि झुकिनु भयो।
झुकिनु भएको थियो यतिखेर।
यसैले नम्बर गोस आम्चोक भोजपुरलाई, आम्चोक भोजपुर 16, फाक्टाङ 15। 1 नम्बरले लिड गरिरहेको छ आम्चोक भोजपुरले।
यतिखेर सोनु राईको क्रसिङ यहाँ फाक्टाङको लागि क्रस रह्यो।
उत्कृष्ट स्पाइक सोनु राई, स्मारिका राईको फेरि र सोनु राईको क्रसिङ थियो तर क्रस हुन सकेन। यसको फाइदा आमचोकलाई, भोजपुरलाई।
बल कटेन, यसको फाइदा नम्बर भोजपुरलाई। भोजपुर 17, फाक्टाङ 15।
यतिखेर जर्सी नम्बर 5 का खेलाडीको नाम के हो? जर्सी नम्बर 5 को के हो? मनिका समाल। मनिका समालको यतिखेर सर्भिस फाक्टाङलाई। यतिखेर 4 नम्बर जर्सी दीक्षा राणाको। यतिखेर सोनु राईको थोरै कमजोरी रह्यो। यतिखेर यहाँ टिमलाई
नम्बर बल कटेन, नम्बर कन्टिन्यू यतिखेर भोजपुरलाई।
सोनु सोनु भन्नुभएको छ।
आमचोक भोजपुर 18, फाक्टाङ 15, 3 नम्बरले लिड गरिरहेको छ भोजपुरले।
यतिखेर समाल बहिनी मनिका समालको सर्भिस कटेन, यसको फाइदा अपोनेन्ट टिमलाई।
एकदमै राम्रो सर्भिस थियो तर बल कटेन, सर्भिस कटेन। नम्बर फाक्टाङलाई, फाक्टाङ 16, भोजपुर 18।
सुँगुरको मासु खाएछ जस्तो छ भन्नुभएको छ देवराज तामाङ। पक्कै पनि नहोला त्यस्तो, कोही कमेन्ट आउँछ, कमेन्ट त्यस्तो आइरहेछ, त्यो नहोला, नहुन पनि सक्छ। यतिखेर
यसपालाई त्यस्तै भयो। नम्बर भोजपुरलाई, भोजपुर 19, फाक्टाङ 16।
क्रस भएन सर्भिस फाक्टाङको। यसको 3 नम्बर फेरि लिड छ यतिखेर भोजपुरको फाक्टाङमाथि। सर्भिस सोनु राईको रिसिभ, सरी बिबिसा दर्लामी सोनिया। उत्कृष्ट स्पाइक यहाँ, उत्कृष्ट स्पाइक
एकदमै राम्रो स्पाइक नम्बर फाक्टाङलाई। फाक्टाङ 17, भोजपुर 19।
फाक्टाङको उत्कृष्ट स्पाइक यहाँ। यतिखेर 3 सुशीला राई रहेछ, मैले अहिलेदेखि मिस्टेक परिरहेको छु फाक्टाङको नाम। सो सगुना बान्तावा राईको उत्कृष्ट स्पाइक यहाँ, फेरि फेरि प्लेसिङ सगुनाको, सगुना बान्तावाको एक उत्कृष्ट क्रसिङ रह्यो।
प्रयास राम्रो थियो तर बल कट्न सकेन। फाक्टाङको 18, भोजपुर 19।
18। यतिखेर फेरि पनि कृष्णला राईको, सरी सुशीला राई त्रिसना पो रहेछ के कति नम्बर हो। यतिखेर बिबिसाको आज निकै नै, बिबिसाको निकै नै
बल कट्न सकेन, नम्बर बराबरी फाक्टाङ 19, भोजपुर 19।
समस्या आइरहेको छ टिममा पक्कै पनि आज। सोनु राईको यहाँ सर्भिस, यहाँ सोनु राई, स्मारिका राईको क्रसिङ अझै थोरै लेजी भयो, यसको फाइदा फाक्टाङलाई। फाक्टाङको यतिखेर 20 रहेको छ भने 19 रहेको छ,
एक नम्बर अगाडिले फाक्टाङ, फाक्टाङ 20, भोजपुर 19।
19 रहेको छ आमचोक। सगुना बुनुको राम्रो है भन्नुभएको छ पक्कै पनि। त्यो सोनु राई जर्सी नम्बर 6 फाक्टाङको लागि। यतिखेर सगुना बान्तावा स्पाइक, स्मारिका फेरि पनि भोजपुरको लागि। सगुना बान्तावा, सगुना बान्तावा, तर अलिकति लागिराखेको छैन पक्कै पनि भने जस्तो। यहाँ स्पाइक स्मारिकाको क्रसिङ, फेरि पनि सगुना, सरी 1 नम्बर जर्सी त्रिसना राई फाक्टाङको लागि। फेरि पनि कृष्ण स्पाइकसँग यतिखेर क्रस हुन सकेन। 21 पुगिसकेको छ यतिखेर 21 फाक्टाङ भने
बल कटेन नम्बर फाक्टाङ 21, भोजपुर आमचोक 19।
आमचोकको 19 रहेको छ। यतिखेर टाइम आउट केही आमचोकको टिमबाट लु राम्रो छ सगुना भन्नुभएको छ। मनु राम रमु देहामा रोकेर खेल भन्नुभएको छ। चण्डी राई छोरी हो भन्नुभएको छ।
पक्कै पनि आफ्नो टिमहरूलाई तपाईँले सपोर्ट गर्नुहोला, अझै पनि अरूलाई पनि लाइभ सेयर गरेर एउटा हेर्ने अवसर जुटाइदिनु होला। र कोही लाइभमा हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने पेजलाई फलो पनि गरेर साथ दिनुहोला। भने तपाईँहरूलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् त मैले भन्नै पर्दैन, तपाईँहरू ज्ञानी हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ। यतिखेर फेरि छोटो समय आउटसँगै मैदान प्रवेश गरिसक्नु भएको छ पुनः दुवै टिमलाई जितको खाँचो छ पक्कै पनि।
आदरणीय खेलप्रेमी दर्शक महानुभावहरू, यतिखेर आमचोक भोजपुर र फाक्टाङ दुईटा क्लब साथीहरू बीचको अन्तिम चरण भइरहेको छ।
यतिखेर सोनु राईको सर्भिस फाक्टाङको तर्फबाट, सर्भिस एकदमै उत्कृष्ट सर्भिस फाक्टाङको लागि। यतिखेर स्मारिकाको बिबिसाको क्रसिङ यहाँ
अन्तिम चरणको लागि
बिबिसा दर्लामी, फेरि सगुनाको प्लेसिङ, सगुनाको उत्कृष्ट प्लेसिङ फेरि पनि फाक्टाङले 1 नम्बर प्लस गरेको छ।
आमचोक भोजपुर 19।
फेरि पनि सोनु राईको कन्टिन्यू सर्भिस, सोनु राई, स्मारिका राई, उत्कृष्ट स्पाइक स्मारिका राईको भोजपुरको लागि।
एकदम राम्रो स्पाइक पनि र प्रयास पनि थियो।
एकदमै प्रखर अथवा एकदमै स्किलफुल खेलाडी सोनु राई, सरी स्मारिका राई भोजपुरको लागि।
र अन्तिममा आमचोक भोजपुर 19, भोजपुर 20, फाक्टाङ 22।
उहाँको खेल देखिरहेका छौँ हामी। सगुना बान्तावा, सगुना बान्ताको उत्कृष्ट स्पाइक। दुवै टिमको कडा रहेको छ प्रयास, तर अलिकति सक्सेस हुनु भएन। नम्बर 1 तृष्णा राईज्यूले अलिकति कमजोरी प्रदर्शन गर्नुभयो फाक्टाङको लागि। यसको फाइदा आमचोकलाई। बिबिसा दर्लामीको सर्भिस यतिखेर 22 रहेको छ फाक्टाङ भने 21ले पछ्याउँदै भोजपुर आमचोक। उत्कृष्ट स्पाइक, फेरि पनि स्मारिका राईको क्रसिङ, उत्कृष्ट क्रसिङ स्मारिका राईको, फेरि पनि सगुना राई, सगुना बान्तावा, सगुना बान्तावाको फेरि पनि क्रसिङ रहेको छ। बिबिसा दर्लामीको क्रसिङ फेरि भोजपुरको लागि। उत्कृष्ट स्पाइक, सगुनाको उत्कृष्ट स्पाइक,
एकदमै राम्रो स्पाइक भोजपुरको भयो फाक्टाङको।
सगुनाको उत्कृष्ट स्पाइक, सगुना बान्तावा राई, सगुना बान्तावा राईको उत्कृष्ट प्रहारसँगै 1 नम्बर प्लस गर्न सफल फाक्टाङ खोटाङ।
फाक्टाङ 23, भोजपुर
यतिखेर स्कोरिङको कुरा गर्नुपर्दाखेरि स्कोरिङ रहेको छ 23 फाक्टाङ खोटाङ भने 21ले पछ्याउँदैछ भोजपुर आमचोक। क्रसिङ फेरि पनि 1 नम्बर प्लस गर्न सफल फाक्टाङ खोटाङ।
लास्ट बल फाक्टाङ, फाक्टाङ 24, आमचोक भोजपुर।
यतिखेर पहिलो चरणको अन्तिममा छ फाक्टाङ भने अलिकति मेहनत गर्नुपर्ने देखिन्छ भोजपुरले। आमचोक स्मारिकाको स्पाइक क्रसिङ, नम्बर 5 खेलाडी पूजा
गेम ओभर।
राई। यतिखेर 25-21 को अन्तरले पहिलो सेट, आजको फाइनलको पहिलो सेट खोटाङ
यो फाइनल खेल्न लागि आमचोक भोजपुर भर्सेस फाक्टाङ बीच भएको यस खेलमा पहिलो सेट 25-21 को अन्तरले।
बरापोखरी गाउँपालिका वार्ड नम्बर 4 फाक्टाङले आफ्नो पल्टमा पहिलो सेट पार्न सफल। यतिखेर फाक्टाङले पहिलो सेट जित्दै अगाडि बढिसकेको छ भने भोजपुर आमचोकलाई दोस्रो सेट जित्ने पर्ने दबाब छ। यहाँ फाक्टाङ टिमले यतिखेर भर्खरै पहिलो सेट जितेर कोर्ट चेन्ज भइरहेको छ भने अलिकति अझै पनि प्रयास गर्नुपर्नेछ, मेहनत गर्नुपर्नेछ। भोजपुरले पक्कै पनि त्यो देखिन्छ। पहिलो सेटको खेलमा अथवा पहिलो चरणको खेलमा आज पहिलो भए पनि अन्तिम भए पनि एउटै हो, फाइनल खेलमा पहिलो सेटको जित फाक्टाङ खोटाङलाई भने पहिलो सेट गुमाउनु पुग्नुभयो भोजपुर आमचोकले। यसको फाइदा भने अलिकति खोटाङलाई रह्यो फाक्टाङलाई। यसको मतलब यो हो कि भोजपुरले अलिकति अझै प्रयास गर्नुपर्नेछ, मेहनत गर्नुपर्नेछ बढी फाक्टाङले भन्दा। तपाईँहरूले लाइभलाई अझभन्दा धेरै सेयर, धेरैभन्दा सेयर, कम्तीमा पनि आज 500 क्रस हुनुपर्ने थियो, तर हामी भ्युवर एकदमै कम आज भइरहेछौँ। किन हो यसको कारण थाहा छैन मलाई। एकदमै लेजी छौँ हामी, सेयरिङमा लेजी छौँ। आज सेयरिङ एकदम कमाइरहेछ। यतिखेर बाक्लो उपस्थिति छ दर्शकवृन्दहरूको, बाक्लो उपस्थिति पक्कै पनि देख्न सक्नुहुन्छ यहाँ। तपाईँहरू सबैले यो फाइनल खेललाई सेयर गरेर साथ दिनुहोला भन्न चाहन्छु म फेरि तपाईँहरूलाई पक्कै पनि।
आज अन्तर्राष्ट्रिय स्तरीय खुल्ला पुरुष तथा महिला भलिबल प्रतियोगिताको महिलाको यो फाइनल खेल भइरहेको छ। आम्चोक भोजपुर भर्सेस फाक्टाङ दुईका खेलाडी बहिनीहरूबिच र पहिलो सेट फाक्टाङले एक सेट हात पारिसक्नु भएको छ भने अब
ए हजुर, के हुँदैछ हजुर यता? हो,
दोस्रो सेटको लागि प्रतिस्पर्धा भइरहेको छ।
लाइन गएको पनि हुनसक्छ, चार्ज जिरै छ र
होइन, कहाँ त दिन्छ, तर पनि भरेको लागि गर्नु पर्यो नि त।
त्यो हेर्नु लाउन त्यहाँ बा जिरै के अरे लाइन गएको पनि हुनसक्छ।
यतिखेर फेरि पनि दोस्रो सेटको लागि खेल सुरु भइसकेको तपाईँलाई म अवगत गराउन चाहन्छु। यतिखेर फाक्टाङको हातमा रहेको छ पहिलो सर्भिस, सगुना बान्ता राईज्यूको हातमा पहिलो सर्भिस दोस्रो सेटको लागि भने यतिखेर भोजपुरले आम्चोकले जित्नै पर्ने दबाब छ यो दोस्रो सेट। सगुना बान्ता राईको यतिखेर सर्भिस आउट गयो, त्यसको फाइदा अपोनेन्ट टिमलाई आम्चोक अर्थात् आम्चोकले खाता खोलिसकेको छ।
एक नम्बर ल्याउँदै भोजपुर आम्चोकले खाता खोल्नुभएको छ। भोजपुर 1 फाक्टाङ
आम्चोकले यहाँदेखि कमब्याक गर्दै रिभेन्ज पनि लिन सक्छ पक्कै पनि यहाँ। फेरि पनि उत्कृष्ट स्पाइक यहाँ सोनु राई, जर्सी नम्बर 6 सोनु राईको क्रसिङ रह्यो, नम्बरमा पनि परिणत भयो।
बल कटमा फाक्टाङ 1 भोजपुर 1।
यतिखेर हाम्रो लिब्रोमा हुनुहुन्छ सोनिया राई, फाक्टाङ टिम निकै नै उत्कृष्ट खेलाडी सोनिया राई बहिनी। स्मारिका राईको यहाँ स्पाइक, तर फाक्टाङको पनि कम छैन यहाँ। स्मारिका राईको फेरि डबल क्रसिङ, उत्कृष्ट स्पाइक, उत्कृष्ट स्पाइक सोनु राईको फेरि पनि फाक्टाङको लागि फेरि पनि उत्कृष्ट स्पाइक।
एकदमै राम्रो स्पाइक। नम्बर फाक्टाङ 1, फाक्टाङ 2, भोजपुर 1।
यतिखेर फाक्टाङ फेरि पनि उत्कृष्ट सर्भिससँगै 1 नम्बर प्लस गर्न सफल। यतिखेर 3 पुगिसकेको छ फाक्टाङ, 3 पुगिसकेको छ भने भोजपुर 1मा सीमित रहेको छ।
एक कन्टिन्यू नम्बर फाक्टाङलाई फाक्टाङ 3 भोजपुर 1।
मगर्नी नानीको गुनी चोलीमा मोहनी रहेछ मिठो बोली। मेरो भाइले गीत पनि गाउन थाल्यो क्या फेरि यहाँ कमेन्टमा रिप्लाई गर्छु भन्दै थियो, कमेन्टहरू रिप्लाई गर्दैछौ नि, म पनि हेरिरहेको छु घरि कुनै कुनै त्यहाँ नदेखेको मैले। उत्कृष्ट स्पाइक फेरि पनि सोनु राईको उत्कृष्ट स्पाइक रह्यो यहाँ।
एकदमै राम्रो सर्भिस फाक्टाङको, फाक्टाङ 4 भोजपुर 1।
फाक्टाङ निकै नै अगाडि बढिरहेको छ दोस्रो सेटमा पनि पक्कै पनि यहाँ
3 नम्बरले अगाडि फाक्टाङ,
फाक्टाङले आज निकै दखल दिइरहेको छ अपोनेन्ट टिम भोजपुर आम्चोकलाई। सर्भिस कडा रहेको थियो तर अल्झिन पुग्यो फाक्टाङको बहिनी
भोजपुर 2 फाक्टाङ 4।
थियो। 7 नम्बर जर्सी उत्कृष्ट स्पाइक यहाँ, सरी प्रयास थियो सोनिया राईको उत्कृष्ट स्पाइक थियो तर सक्सेस भएन।
एकदमै राम्रो क्रस थियो।
यहाँ जर्सी नम्बर 7 का खेलाडी
आम्चोक भोजपुर 3 फाक्टाङ 4।
सुमा राईको थियो। किन के भएको रहेछ? मान्छेले अघि पनि चुटिएको थियो किन?
कन्टिन्यू नम्बर फाक्टाङ 4 भोजपुर 4 फाक्टाङ 4 नम्बर बराबरी।
Thank you, thank you. Live दाई, लाइभ दाजु भाइ दिदी बहिनी सेयर गरेर पक्कै पनि thank you so much यो आग्रहको लागि भूपेन्द्र मगरज्यू, thank you so much.
त क्रसिङ स्मारिकाको, तर पनि अलिकति टेक्निकल समस्या आएको छ।
फल हुन पुग्यो यहाँ आमचोकको खेलाडीको।
पक्कै फल सङ्केत गरिएको छ रेफ्रीबाट।
यसैले नम्बर फाक्टाङ 5, भोजपुर 4।
यतिखेर रेफ्री जीवनी राईज्यूले प्रमुख निर्णायकको भूमिका निर्वाह गरिरहनु भएको छ यहाँ। सर्भिस जर्सी नम्बर 9, जर्सी नम्बर 9 आयुषा राई भोजपुर। आयुषाको लिफ्टरिङ, सोनुको क्रसिङ फाक्टाङको लागि, फेरि पनि सोनुको क्रसिङ नम्बरमा परिणत हुन सक्यो।
त्यो नम्बरले गोलले नम्बर थप्नु पर्दछ।
यसको फाइदा फाक्टाङले फेरि पनि लिइसकेको छ।
त्यसैले नम्बर कन्टिन्यू फाक्टाङलाई, फाक्टाङ 6, भोजपुर 4।
यतिखेर
यो प्रतिस्पर्धाको लागि भोजपुरले एक सेट जित्नै पर्छ।
भोजपुर 6 रहेको छ भने 4मा सीमित रहेको छ भोजपुर। सोनु राईको स्पाइक रहेको छ यहाँ। स्मारिका राई, फेरि पनि सोनु राईको स्पाइक यहाँ, स्मारिका राईको फेरि पनि स्मारिका सोनु, स्मारिका सोनु भइरहेको छ यहाँ यतिखेर खेल। फेरि पनि स्मारिकाको स्पाइक, तर सजिलैसँग यतिखेर अल्झिन पुग्यो जर्सी नम्बर 6 सोनु राईको स्पाइक।
भोजपुर 5, फाक्टाङ 6।
यतिखेर यसको फाइदा भोजपुरलाई। यतिखेर स्मारिका राईको सर्भिस भोजपुरको लागि, उत्कृष्ट सर्भिस यहाँ सोमु स्मारिका राई, स्मारिका राईको उत्कृष्ट सर्भिस यहाँ,
बल निकै रहेको सकेको लिन सकेको, तथापि फाक्टाङका खेलाडीहरूबाट प्रयास भएन।
स्मारिका राईको कडा।
नम्बर बराबरी, फाक्टाङ 6, भोजपुर 6।
यतिखेर फेरि पनि यहाँ स्मारिका राईको उत्कृष्ट सर्भिस देख्न सकिन्छ यहाँ सोनिया राईको रिसिभसँगै क्रसिङ बिबिसा दर्लामी, सोनु राईको स्पाइक यहाँ प्लेसिङ बिबिसा दर्लामी, क्रसिङ सोनु मनिका जर्सी नम्बर 5 मनिका समाल, स्मारिका राई, बिबिसा दर्लामीको स्पाइक, तर यतिखेर फेरि पनि सोनु राईको स्पाइक, तर सजिलो थामिदिएका छन् बिबिसा दर्लामीको। यतिखेर फेरि पनि बिबिसा दर्लामीको आउट स्पाइकसँगै नम्बर फाक्टाङलाई, फाक्टाङ 7 रहेको छ भने 6 अङ्क रहेको छ भोजपुर आमचोक।
फाक्टाङ 7, भोजपुर आमचोक 6।
यतिखेर सोनु राईको तर्फबाट यहाँ सर्भिस, सोनु राई क्रसिङ अलिक अतीक्षा राणा बहिनीको कमजोरी थोरै रह्यो।
2 नम्बरले अगाडि फाक्टाङ, फाक्टाङ 8, भोजपुर 6।
बहिनी अतीक्षा एकदम राम्रो खेल्ने बहिनी, तर अलिकति क्रसिङ लङ भयो। क्रसिङ बिबिसा दर्लामीको, तर सोनु राईले सजिलै सगुनाको अलिकति कमजोरी क्रसिङ रह्यो।
नम्बर राम्रो प्रयास थियो तर गर्न सकेन।
यसको फाइदा भोजपुरलाई।
नम्बर भोजपुरलाई, भोजपुर 7, फाक्टाङ 8, 1 नम्बर मात्रै पछाडि भोजपुर।
भोजपुर यतिखेर 7 अङ्क पुग्न सफल भने यतिखेर जर्सी नम्बर 2 अलिकति बहिनीको नाम अलिकति यहाँ चेन्ज रहेछ जर्सी नम्बर अनुसार, थोरै नम्बरमा थोरै के अरे गर्न सकेन। यतिखेर अतीक्षा बहिनीको आज अलिकति डिकिन समस्या छ, क्रसिङ झनै रह्यो तर भने सक्सेस भएन। यतिखेर अलिकति सुधार्नै पर्नेछ यहाँ, सुधार्नै पर्ने देखिन्छ यहाँ
प्रयास त राम्रै थियो तर बल गर्न सकेन। नम्बर फाक्टाङलाई, फाक्टाङ 9, भोजपुर 7।
भोजपुरले, किनकि यो अवसर गुम्छ। यतिखेर सर्भिस भोजपुरको, सरी फाक्टाङको, उत्कृष्ट स्पाइक स्मारिका राईको, स्मारिका राईले एक नम्बर प्लस गर्दै फेरि अगाडि बढिसकेको छ भोजपुर आमचोक।
एक नम्बर थियो त्यसैले नम्बर भोजपुर, नम्बर भोजपुरलाई, भोजपुर 8, फाक्टाङ
हो यो फाइनल हो मेरो भाइ आशिष राई, फाइनल हो भोजपुर आमचोक भर्सेस फाक्टाङ बडापोखरी खोटाङ। फेरि पनि पोल टच सँगै यतिखेर फेरि भोजपुरको हातमा बल, टिमलाई बल, सर्भिससँगै स्कोरिङ पनि।
नम्बर बराबरी, भोजपुर 9, फाक्टाङ 9।
यतिखेर अतीक्षा राणाको सर्भिस, बिबिसा दर्लामी, सोनु राईको क्रसिङ, स्मारिका राईको क्रसिङ भोजपुरको लागि। सगुनाको स्पाइक, स्मारिकाको क्रसिङ फेरि पनि सोनिया, बिबिसा दर्लामी, सगुना बान्तावा, बिबी स्मारिका क्रसिङ, तर अलिकति लड्न पुग्नुभयो।
एकदमै प्रयास राम्रो थियो तर बल सफल हुन सकेन।
प्रयास पनि राम्रो, एकदमै राम्रो छ, उत्कृष्ट प्रयास स्मारिका राईको, तर नम्बर भने अपने टिमलाई नै रह्यो।
नम्बर भोजपुर 9।
यतिखेर सोनु राई सरी त्रिसना राईको सर्भिस, सोनिया क्रसिङ, बिबिसा दर्लामीको यतिखेर प्रयास, राम्रो प्रयाससँगै बल आउट हुन पुग्यो।
एकदमै राम्रो प्रयास थियो तर बल सही ठाउँमा सेट गर्न सकेन।
यसको फाइदा आमचोकलाई। आमचोक यतिखेर 10 रहेको छ भने 10 रहेको छ फाक्टाङ 10।
नम्बर भोजपुर 10, फाक्टाङ 10।
यतिखेर बिबिसा दर्लामीको सर्भिस, बिबिसा सर्भिस, सोनिया राईको रिसिभसँगै बल आउट हुन पुगेको छ। यसको
बल सही ठाउँमा झरेन।
फाइदा आमचोक भोजपुरलाई।
नम्बर भोजपुरलाई 1 नम्बरले लिड गर्दै यतिखेर भोजपुर फाक्टाङ 5।
रैनीहरूको फ्यान भए म अब भन्नुभएको छ, मेरो भाइकै छ नि त रजाई। यतिखेर बिबिसा दर्लामीको कन्टिन्यू सर्भिस, सोनुको राईको स्पाइक, स्मारिका राई, स्मारिका राई निकै नै पोख्त खेलाडी। फेरि पनि यहाँ बिबिसाको सरी अतीक्षा बहिनीको उत्कृष्ट रिसिभ डिफेन्स, सोनु राई सरी सबुना बान्तावा राईको कमजोरी रह्यो
प्रयास राम्रो थियो तर अन्डर नेट हुन गयो। त्यसैले नम्बर भोजपुरलाई, भोजपुर 12, फाक्टाङ 10।
स्पाइक। यसको फाइदा भोजपुरलाई कन्टिन्यू। यतिखेर भोजपुर अगाडि बढिसकेको छ।
2 नम्बरले लिड गर्दै भोजपुर।
बिबिसा, सोनु, सगुना बान्तावा, उत्कृष्ट स्पाइक, स्मारिका, फाक्टाङ,
एकदमै राम्रो स्पाइक।
सगुना बान्तावाको उत्कृष्ट स्पाइक रह्यो। यतिखेर फेरि सगुना बान्तावा, सगुना बान्तावाको उत्कृष्ट स्पाइकसँगै 1 नम्बर प्लस गर्न सफल फाक्टाङ।
भोजपुर 12।
यतिखेर सगुना बान्तावा राईको यहाँ सर्भिस, स्मारिका राईको डिफेन्स, क्रसिङ, सोनु राई। बहिनीको नाम चाहिँ अलिकति थाहा भएन, 2 नम्बर जर्सी छ यहाँ, अर्कै नम्बर छ नाम छ, त्यसको लागि सरी चाहन्छु म। मेरो बहिनी भोजपुरका खेलाडी 2 नम्बर जर्सी लगाइरहनु भएको छ, तर नाम अर्कै छ यहाँ नेम लिस्टमा चाहिँ। यतिखेर स्मारिका राईको उत्कृष्ट स्पाइक क्रसिङसँगै स्मारिका राईले 1 नम्बर प्लस गर्न सफल।
एकदमै राम्रो।
यतिखेर स्मारिकाको 1 नम्बरसँगै 13 पुग्न सफल भोजपुर भने 11मा सीमित रह्यो।
भोजपुर 13,
किन फाक्टाङ फेरि अलिकति फाक्टाङले गेम देखाउनै पर्नेछ यहाँ। बहिनी 5 नम्बरका खेलाडी, 5 नम्बर मनिका समाल, मनिका समालको आउट रह्यो सर्भिस।
फाक्टाङले अर्को नम्बर थप्यो। फाक्टाङ 15, भोजपुर 13, 12-13।
यसको फाइदा फाक्टाङलाई। फाक्टाङ यतिखेर 12 रहेको छ भने 13 भोजपुर। आमचोक, बिबिसा दर्लामीको उत्कृष्ट स्पाइक, सोनु राईको पनि स्पाइक रहिरहेको छ यहाँ। स्मारिका उत्कृष्ट स्पाइक, फेरि पनि दुवैतर्फको एकदमै घमासान गेम भइरहेको छ यहाँ यतिखेर देख्न सकिन्छ। उत्कृष्ट स्पाइक, स्मारिकाको क्रसिङ, स्मारिकाको एकदमै राम्रो खेल, स्मारिका राई क्रसिङ, स्मारिकाको स्पाइक, सोनु राईको स्पाइक, तर अन्डर हुन पुग्यो। यसको फाइदा भोजपुर आमचोकलाई।
प्रयास राम्रो थियो तर बल बेला। नम्बर भोजपुरलाई, भोजपुर 14, फाक्टाङ 12।
योभन्दा केही महिना अगाडि पवासेरामा यस्तै गेम फाक्टाङ डुङमाना बीच भएको गेममा डुङमानाले जित्न जित्न सफल भयो थियो चोटि एक, यो चोटि फाक्टाङले बदला लिन्छ जस्तो छ है चेलीहरू भन्नुभएको छ खगेन्द्र मगर। पक्कै पनि यो अन्तिम खेल हेर्नुपर्छ कसले जित्नुहुन्छ, त्यो हुन पनि सक्छ, प्रेडिक्सन मिल्न पनि सक्छ, तर अहिले खेलले निर्धारण गर्ने कुरा हो। भैँसी हान्नेमा हो भन्नुभएको छ। पक्कै पनि यतिखेर राम्रो प्रयास थियो। जर्सी नम्बर 3 सुशीला राई र बहिनी अर्को जर्सी नम्बर 7 सुमा राईको प्रयास राम्रो थियो तर सक्सेसफुल हुन सकेन। उत्कृष्ट प्रहार सोनु राईको, स्मारिकाको क्रसिङ, सोनिया क्रसिङ, क्रसिङ स्मारिका। क्रसिङ, फेरि पनि सोनु राईको क्रसिङ भोजपुरलाई। यतिखेर अलिकति कमजोरी रह्यो भोजपुरको, भोजपुरका बहिनीहरूको अलिकति फिल the blanks रह्यो। बिबिसा बहिनी अलिकति रिसाए जस्तो पनि देखिनु भएको छ, तर खेल हो, हुन्छ, यो स्वाभाविक पनि हो। यतिखेर भने फाक्टाङको हातमा सर्भिस रहेको छ भोजपुरलाई, तर फेरि पनि यतिखेर अलिकति कमजोरी रिसिभ रह्यो स्मारिका राई बहिनीको, यसको फाइदा भने फाक्टाङलाई। फेरि पनि कन्टिन्यू सर्भिस गर्दै बहिनी। गुरु गुरु ऊ यो पल्लोपट्टिको बहिनीको नाम के? ऊ 5 नम्बर हो, यहाँ अर्कै नै पेटी नाम। यो मिलेको छ, यो मिलेको छ र 5 नम्बर अनुसार हेर्नु त पूजा राई हो, यो पूजा राई
होला होला होला।
कोही अर्को एक सबै मिक्स गरिरहेछन् साथीहरूले। स्मारिकाको सर्भिस, स्मारिका बहिनीको सर्भिस देखेर अड्किन पुग्यो, यसको फाइदा अपोनेन्ट टिम फाक्टाङलाई। एक दुईजना बहिनीहरूको नाम मैले यहाँ नेम लिस्टमा अर्कै छ, जर्सी नम्बर अर्कै छ, त्यही कारणले म तपाईँहरूलाई गलत एनाउन्स गर्न चाहिनँ, त्यही कारणले त्यसको लागि क्षमा चाहन्छु। बहिनीहरूको नाम मेरो हाम्रो चाहिँ नाम आएन भनेर नरिसाउनु होला, त्यसको लागि क्षमा चाहन्छु। तपाईँहरूको जर्सी र तपाईँहरूको नाम यहाँ अलग अलग छ, त्यही कारणले गर्दाखेरि म क्षमा चाहन्छु। यतिखेर बराबरी 16-16 रहेको छ फाक्टाङ र भोजपुर।
हेलो नम्बर बराबरी फाक्टाङ।
बिबिसाको रिसिभ यहाँ, स्मारिकाको left crossing, jersey number 9, jersey number 9 का खेलाडी आयुषा राईको क्रसिङले 1 नम्बर पनि प्राप्त गरिसक्नु भएको छ भोजपुरको लागि। भोजपुर यतिखेर 17 भने 16 रहेको छ फाक्टाङ। सर्भिस बहिनीको मन नाम थाहा भएन। सगुना बान्तावा राईको crossing, support Sonu Rai. Jersey number 5, Jersey number 5 Manika Samal बहिनी, मनिका समाल, मनिकाको स्पाइक, स्मारिकाको क्रसिङ, कडा क्रसिङ, सगुना बान्तावाको स्पाइक तर आउट हुन पुग्यो। यसको फाइदा भने भोजपुर आमचोकलाई। सगुना बान्तावा राईको थोरै आउट स्पाइकसँग यतिखेर भने आमचोकलाई सर्भिससँगै स्कोर पनि यतिखेर आउट, फेरि पनि बहिनी 2 नम्बरका जर्सी आमचोक, यसको फाइदा भने फाक्टाङ भोजपुर, सरी फाक्टाङ खोटाङलाई। यतिखेर फेरि सर्भिस फाक्टाङको, बिबिसाको रिसिभ, स्मारिका क्रसिङ, स्मारिकाको क्रसिङ फेरि पनि सगुनाको क्रसिङ, स्मारिकाको स्पाइक तर सजिलोसँग डिफेन्स लिएका छन्। स्पाइक यहाँ सगुना बान्तावा राईको, तर मनिका समालको स्पाइक गर्न सफल भएन। मनिका समालको क्रस हुन सकेन। 9 नम्बर जर्सी के हो उनीहरूको नाम? आयुषा राई कमेडी गरेर अलिकति सगुना बान्ता राईको फेरि यहाँ फुतलो रह्यो क्रसिङ, यसको फाइदा भोजपुर आमचोकलाई। भोजपुर आमचोक यतिखेर 1 नम्बरले अगाडि बढिसक्नु भएको छ। भोजपुर आमचोकलाई यस सेट जित्नै पर्ने दबाब छ। अतीक्षा राणा सगुना बान्तावाको स्पाइक, स्मारिका राईको डिफेन्स, सगुना बान्तावाको क्रसिङ हुन सक्छ यहाँ। यहाँ एकदमै प्रयास राम्रो थियो तर गर्न सफल भएन। यसको फाइदा भने भोजपुरलाई, आमचोकलाई, आमचोकका बहिनीहरू हाँसिरहनु भएको छ। यतिखेर उहाँहरूको प्रयास राम्रो थियो तर सक्सेस हुनु भएन। यतिखेर अध्यक्षा बहिनीको फेरि पनि कन्टिन्यू सर्भिस, सोनु राईको सरी सगुना राईको स्पाइक, क्रसिङ सगुना राईको फेरि पनि फेल खाएको छ सगुना बान्ता राई बहिनीको। यसको फाइदा भने भोजपुरलाई फाइनल जाने सङ्केत देखाइरहेको छ। फाइनल जाने सङ्केत भोजपुरलाई पक्कै पनि यतिखेर यहाँ यतिखेर टाइम आउट फाक्टाङको टिमबाट। जीवनी म्याम नमस्कार। अब गेम अब निष्पक्ष रूपमा गर्नै पर्छ त, के गर्नु, गेम लामो भएर हाम्रो धर छैन। सर्भिस त नबिगार न के भन्नुभएको छ बान्तावा समीक्षा। यतिखेर यो समय थोरै समय आउटमा दर्शकबिनहरूलाई पनि देखाउनु पर्नेछ यहाँ। फेरि हामीले चाहिँ किन नदेखाएको भन्ने गुनासो आइरहेछ। दर्शकबिनहरूलाई पनि यहाँ देखाउने धेरै आग्रह छ।
Hello mic check. Hello
यतिखेर सर्भिस भोजपुरको अध्यक्षा राणा बहिनीको सर्भिस, तर अड्किन पुग्यो फेरि अध्यक्षा बहिनीको सर्भिस। यसको फाइदा भने अपोनेन्ट टिम।
hello Phakdang 21, Bhojpur 21।
यतिखेर फाइदा भने फाक्टाङले रह्यो। यतिखेर सोनु सनी त्रिसला सोनु राई नै हो कि के हो, म त झुकिरहेको छु त होइन, उस्तै उस्तै देख्छु त घरिघरि बहिनीहरू त त्रिसला चाहिँ होला। यतिखेर फेरि पनि प्लेसिङ सगुना राईको उत्कृष्ट प्लेसिङसँगै एक नम्बर प्लस गर्न सफल फेरि पनि फाक्टाङ। यतिखेर फेरि पनि उत्कृष्ट सर्भिससँगै एक नम्बर प्लस गर्न सफल। बहिनीको नाम अघिदेखि सोधिरहेको छु म, थाहा भएन, यसको लागि सरी क्षमा चाहन्छु म। 3 नम्बर छ जर्सीमा चाहिँ, यहाँ फेरि नेम लिस्टमा अर्कै छ। एकजना भाइलाई सोद्धाखेरि पनि अर्कै नाम के अरे सिन्दिन खालको भन्नुभयो। 3 नम्बरका यहाँ सुशीला राई नै हो कि क्या होस् बहिनी, सर्भिस सुशीला राई यहाँ लेखिएको छ, तर म एकदम कन्फर्म छैन। स्मारिका राईको किटा सर्भिस, फेरि सगुना बान्तावा राईको स्पाइक गर्न सफल भएन। यसको फाइदा भोजपुरलाई। भोजपुर यतिखेर 22 रहेको छ भने 21ले पछ्याउँदै फाक्टाङ। यतिखेर बिबिसाको सर्भिस यहाँ सोनिया राईको डिफेन्स, स्पाइक, उत्कृष्ट स्पाइक, उत्कृष्ट स्पाइक सगुना बान्तावा राईको यहाँ फाक्टाङको लागि।
22
यतिखेर उत्कृष्ट स्पाइकसँगै एक नम्बर प्लस गर्न सफल सगुना बान्तावा राई। 22-22 रहेको छ स्कोरिङ। फेरि पनि सगुना बान्ता राईको यतिखेर कमजोरी सर्भिस सँगै एक नम्बर भोजपुरलाई, आमचोकलाई। भोजपुर आमचोकलाई थोरै फाइनल खेल्न अथवा तेस्रो सेट खेल्नको लागि सङ्केत देखिन्छ त्यो सर्भिस। यतिखेर फेरि पनि बल क्रस हुन सकेन भोजपुरको लागि। यतिखेर सरी फाक्टाङको लागि यसको फाइदा भोजपुरलाई। अन्तिममा यतिखेर 24-22 को अङ्क, यतिखेर 24-22 को अङ्क रहेको छ भने टाइम आउट फेरि फाक्टाङको तर्फबाट। अब यो भने भोजपुरलाई फाइनल अथवा तेस्रो खेल खेल्नको लागि, सेट खेल्नको लागि सङ्केत देखिएको छ यहाँ पक्कै पनि। तर खेल हो, जे पनि हुनसक्छ यहाँ। अर्थात् 22-24 रहेको छ यहाँ।
यतिखेर छोटो समयपछि फेरि पनि कमब्याक गरेको छ दुवै टिमले। स्मारिकाको क्रसिङ सोनु राईको। यतिखेर
25-22।
25-22को अन्तरले भोजपुर फाइनल फेरि तेस्रो सेट खेल्नको लागि तयारीमा आइसकेको छ, अर्थात् योग्य भइसकेको छ तेस्रो सेट खेल्नको लागि भोजपुर
भोजपुरले 25-22 अन्तरले खेल एकदमै रोचक बन्नेछ हामीले आशा गरौँ।
आमचोक। अर्थात् 25-22को अन्तरले पछि पार्दै फाक्टाङ खोटाङलाई पछि पार्दै भोजपुर आमचोक तेस्रो सेट खेल्नको लागि योग्य बनिसकेको छ। फाक्टाङले जित्यो भने 50 रुपियाँको रिचार्ज लगाइदियो है एनटिसीमा भन्नुभएको छ मेरो भाइ अभिषेक कमेडी गर्छ गरेर मेरो भाइ। फाक्टाङ ढुक्कले जित्छ भन्नुभएको छ वीर बहादुर मगर। छिया भन्नुभएको छ सम्झना राई। देख्नुभयो फाक्टाङको सपोर्टर भन्नुभएको छ देवराज तामाङ।
हामी समस्त दर्शक महानुभावहरू यति समय भोजपुर र बालपोखरी गाउँपालिका वडा नम्बर 4 फाक्टाङ दुवै खेलाडीको फाइनल खेलको लागि अब
हिमाल थापा मगर भन्नुहुन्छ भोजपुर। यतिखेर नम्बर पठाउनु भन्नुभएको छ हिमाल थापा। अब यसपछि लगत्तै फेरि
8 नम्बर खेलको मैदानमा जानेछ।
तेस्रो सेटको लागि
पहिलो स्थानतर्फ
खेल सुरु हुन लागेको छ। अर्थात् अब यो सेटमा जसले त्रिवेणी म्याम कतिको हुने, 15 कि 25? 25मै हुने हो भने अबको तेस्रो सेट 25 जसले अगाडि पुर्याउनुहुन्छ उहाँहरूकै पल्टमा जानेछ यो आजको नतिजा। अर्थात् यो खेल आयोजनाको महिलातर्फको पहिलो विजेताको पुरस्कार राशि अथवा जे नाम भए पनि जे भए पनि उहाँहरूकै तर्फ जानेछ जसले 25 पुर्याउनुहुन्छ अगाडि। र पहिलो उपाधि अब पाइ नै सकेको छ, लगभग लगभग आधी घन्टामा पाइसक्छ महिलातर्फको भने पुरुषतर्फको त्यसपछि लगत्तै हुने कुरा पनि जानकारी गर्न चाहन्छु तपाईँहरूलाई। हलेसी खोटाङ भर्सेस बरापोखरी 2 सुन्तलेको पानीपुरी खानुलाई आउनु है आमचोक भन्नुभएको छ Devraj Tamang. Thank you so much इन्भाइटिङको लागि। पानीपुरी भन्दा पनि तरुलको खाने सिजन हो अहिले, तरुल खानुपर्छ समय समयमा।
अबको
यतिखेर तेस्रो सेटको लागि दुवै टिम तयारीमा देख्न सकिन्छ। यहाँ दुवै टिमलाई जितको खाँचो छ यहाँ र खोजी पनि गरिरहनु भएको छ दुवै टिमले।
दुवै टिमलाई र
यतिखेर कोर्ट चेन्ज भइसकेको छ, यहाँ कोर्ट चेन्ज भइसकेको छ
फुटबल बीच हुन लागेको हुँदा खेलाडी साथीहरूलाई एकदम तयारी अवस्थामा रहिदिनु हुनको लागि हामी हार्दिक आग्रह गर्न चाहन्छौँ।
भने यतिखेर लेफ्ट कोर्टमा हुनुहुन्छ खोटाङ फाक्टाङ भने Bhojpur Amchok right side right कोर्टमा हुनुहुन्छ। अब कसले जित मार्नुहुन्छ अर्थात् पहिलो उपाधि महिलातर्फको कसले जित्नुहुन्छ त्यसको लागि हामीले तयारी भएर लाइभलाई सेयर गर्दै लाइभलाई हेर्नुपर्ने हुन्छ, लाइभलाई लाइक पनि गर्दै र पेजमा कोही नयाँ हुनुहुन्छ भने पक्कै पनि तपाईँहरूले फलो गर्नुपर्ने हुन्छ। यतिखेर बिबिसा दर्लामीको हातबाट सुरु भइसकेको छ सर्भिस र बिबिसाको सँगै फेरि सोनिया राईको रिसिभ, बिबिसा स्मारिका सोनु राईको क्रसिङ खोटाङको लागि। त्यतिखेर यहाँ स्मारिकाको स्पाइक, स्मारिकाको crossing, long crossing, high crossing, उत्कृष्ट spike Sonu Rai crossing, Smarika Rai spike, बिबिसाको क्रसिङ, यतिखेर यहाँ केही समस्या आएको छ पक्कै पनि टिम खेलमा टेक्निकल समस्या आएको छ। यतिखेर रिको यहाँ सङ्केत आएको छ, रिबलको
बल ड्रमा गइसकेको छ।
रिबल 0-0 रहेको छ, 0-0। पहिलो सर्भिसमा उत्कृष्ट स्पाइक सोनु राईको, फाक्टाङ स्मारिका राईको स्पाइक यहाँ अर्किन पुग्यो। यसको फाइदा फाइदा फाक्टाङ खोटाङलाई 1 नम्बर खाता खोल्दै अगाडि बढ्दैछ फाक्टाङ।
फाक्टाङले खाता खोल्यो।
फेरि पनि यहाँ आयुषा राईको सर्भिस।
बल आउट।
यतिखेर जर्सी नम्बर 3 सुशीला राई, 7 चाहिँ हो सुमा राईको सर्भिस फाक्टाङको लागि। हिमाल थापा मगर एक्लै भोजपुरलाई जिताउला जस्तो छ भनेछ मेरो भाइले। अभिषेक थापा, अभिषेक मगर, सोनिया, सोनु। त्यतिखेर स्मारिकाको स्पाइक यहाँ फेरि कडा हुनसक्छ। यहाँ अहिले प्लेसिङ दुईवटा टिमका खेलाडीहरू खेलिरहनु भएको छ। टिम क्रसिङ, बिबिसाको स्पाइक, सरी 5 नम्बर जर्सी मनिका समाल क्रसिङ, 1 नम्बर जर्सी त्रिसना राई क्रसिङ, फेरि स्मारिका भोजपुर, बिबिसा, सोनु राईको स्पाइक फाक्टाङको लागि, तर सक्सेस भने हुन सकेको छैन। स्मारिकाको क्रसिङ, यतिखेर सोनियाको थोरै कमजोरी रिसिभसँगै यसको नतिजा भने फाक्टाङलाई, सरी भोजपुर आमचोकलाई, भोजपुर आमचोक। यतिखेर जर्सी नम्बर 5 मनिका समाल बहिनीको यतिखेर सर्भिस। अपोनेन्ट टिम सोनु राई, तर कडाइ स्पाइकसँगै डिफेन्स पनि कडा आएको छ। फेरि सोनु, स्मारिका, सोनिया, सरी सोनु राई, तर डिफेन्स पनि सजिलै आइरहेछ। क्रसिङ सोनु राई, फेरि पनि दुवै टिमको स्पाइक एकदम चलिरहेछ यहाँ। उत्कृष्ट स्पाइक सोनु राई, स्मारिका राई, आम्मामा धेरै नै प्रयास गर्नुभयो पक्कै पनि यहाँ स्मारिका राई। अनिच्छा धेरै लङ समय भइसकेको छ यहाँ। सोनिया राईको क्रसिङ, सगुना राईको, सरी त्रिसना राईको क्रसिङ राम्रो रह्यो यहाँ यतिखेर। यसको फाइदा फाक्टाङलाई। लामो समयपछि यतिखेर 1 नम्बर प्राप्त गरे, 3 पुग्न सफल फाक्टाङ खोटाङ भने 1 नम्बरले पछ्याउँदै भोजपुर। सोनु राई, सोनिया, सोनियाको उत्कृष्ट स्पाइक, स्मारिका राई, भोजपुर आमचोक। तिर फेरि पनि सोनु राईको स्पाइक, स्मारिकाको फेरि पनि कडा स्पाइक यहाँ। यो एक एक सेट हो मेरो भाइ जेम्स एके कुलबहादुर।
यो एक एक सेट भएको छ। अब जसले यो सेट जित्नुहुन्छ उहाँहरूकै पल्टमा जानेछ यो गेमको महिलातर्फको उपाधि, पहिलो उपाधि। यतिखेर सोनु राई उत्कृष्ट स्पाइक, उत्कृष्ट स्पाइक यहाँ सोनु राईको उत्कृष्ट स्पाइक, फेरि सोनु राईको कन्टिन्यू स्पाइक चलिरहेको छ यहाँ, फेरि पनि उत्कृष्ट स्पाइक, धेरै लङ समय गइसकेको छ यहाँ, फेरि पनि उत्कृष्ट खेलहरू भइरहेको छ यहाँ, एकदमै दमदार खेल। सोनु राईको स्पाइकसँगै एक नम्बर फेरि प्लस गर्न सफल सोनु राई, निकै नै बेस्ट स्पाइकर यहाँ देख्न सकिन्छ। यतिखेर सोनु राईको लङ टाइमपछि फेरि पनि उहाँले उहाँकै स्पाइकमा एक नम्बर क्लच गर्दै यतिखेर 4 अङ्क पुग्न सफल भइसकेको छ। फाक्टाङ खोटाङ भने एकले नै एकमै सीमित छ भोजपुर आमचोक। दुवै टिमले एक सेट जितिसक्नु भएको छ भने यो सेटमा जसले अगाडि 25 पुर्याउनुहुन्छ उहाँहरूकै पल्टमा जानेछ यो खेल, यो आयोजनाको महिलातर्फ लेडिजतर्फको उपाधि। डिफेन्स बबाल पक्कै पनि जेम्स राई, दुवैतर्फको कडा छ यहाँ आज उत्कृष्ट। यतिखेर दुवै टिमलाई जितको खोजी छ, पक्कै पनि जित्नै पर्ने दबाब दुवै टिमलाई, हार्नको लागि कोही पनि सहभागी हुँदैन पक्कै पनि यहाँ टाढो टाढोदेखि सहभागी भएर जित्नकै लागि भएर आइन्छ यहाँ, तर दुर्भाग्यवश ब्याडली कुनै कुनै टिम बाहिरिँदै जित्दै हार्दै छानिएर यहाँ आइपुग्छौँ लामो जर्नीको साथ।
फाक्टाङ 4, भोजपुर 1। 3 नम्बरले अगाडि लिड गरिरहेको छ।
यतिखेर फेरि छोटो समयको टाइम आउटसँगै यो तरिकाले त एक सेट नि घट घाट घट घन्टा एक घन्टा लाग्ला भने 3 घन्टा लाग्ला भन्नुभएको रहेछ। झन्डै झन्डै सरोज किङग्री पक्कै पनि मलाई चाहिँ दुईवटै फर्स्ट बनाइदिनु पर्यो हो पक्कै पनि। म तपाईँहरूको कमेन्टहरू अलिकति स्मारिकाको यतिखेर अलिकति कमजोरी रह्यो रिसिभ फाक्टाङको लागि, यसको फाइदा भोजपुरलाई। स्मारिका राईको उत्कृष्ट स्पाइक थियो, कसले जित्यो हो भन्नुभएको छ यो हरि थापा मगर जित्नु भएको छैन यतिखेरसम्म। यो फाइनल हो यो दुई टिमको जित सोनुको हातमा छ भन्नुभएको छ पक्कै पनि। सोनु राईको यहाँ स्पाइक चलिरहेको छ आज भोजपुरको लागि, सरी फाक्टाङको लागि। स्मारिका राईको यहाँ स्मारिका राईको खोटाङ सरी भोजपुर स्मारिका राईको अल्झिन पुगेको छ
भोजपुरको फाक्टाङ 5, भोजपुर 2।
स्पाइक, यसको फाइदा खोटाङलाई फाक्टाङलाई। उत्कृष्ट क्रसिङ, उत्कृष्ट स्पाइक फेरि पनि सगुना बान्तावा राईको फाक्टाङको लागि एकदमै उत्कृष्ट स्पाइक रह्यो सगुना राईको। सगुना राई र सोनु राईको उत्कृष्ट स्पाइक देख्न सकिन्छ आज यहाँ फाक्टाङको लागि भने भोजपुरको लागि स्मारिका राईले नै राम्रो पर्फर्म गरिरहनु भएको छ, त्यो देख्न सकिन्छ पक्कै पनि यहाँ। बिबिसा बहिनीको पनि राम्रो प्रयास छ,
कन्टिन्यू नम्बर फाक्टाङ 7, भोजपुर।
कसले जित्दैछ यो एक सेटको हो, एक सेट जितिसक्नु भएको छ, यो अन्तिम सेटको हो, जसले जित्नुहुन्छ उहाँहरूकै पलमा जानेछ यो खेलको नतिजा। सगुना बान्तावाको उत्कृष्ट क्रसिङ, फेरि सगुना बान्तावाको उत्कृष्ट स्पाइक फेरि पनि रह्यो यहाँ फाक्टाङको लागि।
प्रयास राम्रो थियो तर गर्न सकेन। अन्तिममा फाक्टाङलाई कन्टिन्यू।
फाक्टाङको लागि सगुना बान्तावा उत्कृष्ट स्पाइकसँगै फेरि पनि एक नम्बर प्लस गर्दै 8 अङ्क पुग्न सफल भने भोजपुर आमचोकले अलिकति दबाब छ अलिकति उहाँहरूलाई। फेरि पनि उत्कृष्ट क्रसिङ स्मारिका राईको
भोजपुर 3, फाक्टाङ 5 नम्बरले फलो गर्दै भोजपुर।
भोजपुरको उत्कृष्ट स्पाइकसँगै एकतिर एक नम्बरको नतिजा फाक्टाङतर्फ, सरी भोजपुरतर्फ। सोनु राईको क्रसिङ, उत्कृष्ट प्रयास रहेको थियो तर कृष्णा राई बहिनीको, तर सक्सेस पनि हुनु भएन। क्रसिङ यतिखेर राम्रो प्रयास थियो 3 नम्बर जर्सी, 9 नम्बर जर्सी
नम्बर फाक्टाङ 1।
आयुषा राईको भोजपुर, तर टेक्निक अलिक सफल हुनु भएन आयुषा राई। बिबिसा दर्लामी उत्कृष्ट स्पाइक फेरि सगुना बान्ताको फाक्टाङ, बिबिसाको पनि उस्तै रहेको छ क्रसिङ। कडा प्रहार स्मारका राईको, तर आउट हुन पुग्यो। यसको फाइदा भने फाक्टाङलाई। फाक्टाङ यतिखेर 9 अङ्कले अगाडि बढिसकेको छ, 10 अङ्कले, सरी 9 अङ्कले, 10 अङ्क।
फाक्टाङ 5, भोजपुर 7।
स्पाइक सगुना बान्ता राईको स्पाइक फेरि पनि यहाँ बिबिसा, सगुनाको क्रसिङ, उत्कृष्ट स्पाइक बिबिसा, स्मारिकाको डिफेन्स, बिबिसाको नेटले धोका दिन खोज्दैछ फेरि यहाँ। म कामना गर्छु कि नेटले आज साथ दियोस्, त्यसको लागि क्षमा प्रार्थी छु है। एकदमै नेटले धोकेर दिइरहेछ घरिघरि, मेरो चेलीहरूले मन दुखाउने गरी खेल्नु भयो भन्नुभएको छ। यतिखेर क्रसिङ सगुना, सगुनाको स्पाइक, क्रसिङ सगुना, सगुना बान्ताको फेरि पनि क्रस स्पाइक, बिबिसाको आउट स्पाइक। बिबिसाको आज अलिकति कमजोरी आए देखिरहेको छ खेलमा पक्कै पनि।
फाक्टाङ भोजपुर
दर्लामीको लाफा बल फुटाउनु उपाय लागेन भन्ने। सगुना, सगुना बान्ताको फेरि पनि उत्कृष्ट प्रहार, उत्कृष्ट प्रहार फेरि पनि कृष्ण सुशीला राईको, सुशीला राई, सगुना, सगुना बान्ता राईको यतिखेर उत्कृष्ट स्पाइक थियो तर गर्न सफल भएन। यसको फाइदा भने
भोजपुर 5, फाक्टाङ 1।
भोजपुर आमचोकलाई। यतिखेर भोजपुरको सर्भिस। बहिनीको नाम थोरै मैले 1 9 2 नम्बर छ यहाँ, नाम अर्कै छ, के हो बहिनीको नाम अर्कै सोधौँला भनेको अलिकति पाइरहेको छैन, यसलाई म क्षमा चाहन्छु। बिबिसाको क्रसिङ, सोनु, सोनु सरी सगुना क्रसिङ सफल भएन यतिखेर। बहिनी 9 नम्बरका जर्सी आयुषा राई लिफ्टर पनि हुन्छ उहाँ, उहाँको सक्सेस भएन क्रसिङ। यसको फाइदा भने फाक्टाङलाई। मिलाएर खेल्न हो नानी हो भन्नुभएको छ चण्डी राई, पक्कै पनि मिलाएर खेलिरहनु भएको छ यहाँ सकेसम्म। पोइन्ट कति कति भयो दाइ भन्नुभएको छ। पोइन्ट यतिखेर 12 रहेको छ फाक्टाङ, खोटाङ भने 6 रहेको छ आमचोक भोजपुर। यतिखेर फेरि सर्भिस अतीक्षा राणाको क्रसिङ, स्मारिकाको उत्कृष्ट स्पाइक यहाँ फेरि सगुना बान्ताबराको एकदमै उत्कृष्ट प्रहार आज देख्न सकिन्छ यहाँ। सगुना प्लस सोनु राईको यहाँ दुवैजनाको पक्कै पनि यहाँ उत्कृष्ट स्पाइकहरू हेर्न सकिन्छ आज फाक्टाङको लागि। यतिखेर फाइनलको भएको कारणले गर्दाखेरि 13मा चेन्ज भइसकेको छ कोर्ट, किनकि जसले अब 25 आउनुहुन्छ उहाँहरूकै सेटमा जानेछ, उहाँहरूकै पल्टमा जानेछ यो उपाधि। दुवै टिमलाई खाँचो छ पहिलो स्थान, तर गेमले के निर्धारण गर्छ यहाँ खेलले त्यो नै स्वीकार्य हुनेछ।
सकुना बान्तावा राईको सर्भिस भोजपुर आमचोकलाई। स्मारिका राईको उत्कृष्ट स्पाइक थियो तर कट्न सफल भएन। यसको फाइदा फाक्टाङ खोटाङलाई।
फाक्टाङ 14, भोजपुर 6। यस पछाडिको
यतिखेर हामी स्कोरिङको कुरा गर्नुपर्दा स्कोरिङ रहेको 14 रहेको छ खोटाङ, फाक्टाङ भने 6 नम्बर रहेको छ आमचोक। भोजपुर फेरि पनि अलिकति कमजोरी रह्यो भोजपुरको लागि।
नम्बर फाक्टाङलाई
भोजपुर यतिखेर अलिक पछाडि पर्नु भएको छ, यानि कि सेकेन्ड सेटको पनि तेस्रो सेटको पनि अलिकति पछाडि पर्नु भएको छ। अलिकति बल गर्ने पनि देखिन्छ यहाँ भोजपुरको लागि। स्मारिकाको उत्कृष्ट क्रसिङ। यतिखेर यहाँ सोनु राईको उत्कृष्ट स्पाइक यहाँ फेरि, तर स्मारिका राईले सहजै फर्काएका छन्। उत्कृष्ट स्पाइक फेरि अर्को बहिनीको नाम के पो थियो, हेत्तेरिका, अलिकति जर्सी नम्बर यहाँ नाम नमिलेको कारणले गर्दाखेरि म झुकिरहेको छु। म उहाँहरूसँग नयाँ छु, परिचित त्यति धेरै छैन बहिनीहरूसँग, त्यही कारणले गर्दा म क्षमा चाहन्छु। यदि मेरो नाम चाहिँ किन उद्घोष गरिएन भन्नु होला फेरि, यसलाई म हृदयदेखि क्षमा चाहन्छु। उत्कृष्ट स्पाइक, स्पाइक लो हुन पुग्यो। फाक्टाङको बहिनी जर्सी नम्बर 7 हो कि कति हो जस्तो लागिरहेछ, म यदि गलत छुइनँ भने सुमा राई हो उहाँ, सुमा राई पक्कै पनि।
नम्बर
बिबिसाको सर्भिस खोटाङको लागि क्रसिङ, उत्कृष्ट क्रसिङ स्मारिका, सोनु राई, सोनु राईको उत्कृष्ट स्पाइक, क्रसिङ, उत्कृष्ट स्पाइक थियो सोनु राईको यतिखेर, तर आउट हुन पुग्यो। यसको फाइदा भने भोजपुर आमचोकलाई।
भोजपुर 8, फाक्टाङ 14।
बहिनीहरू अलिकति पछाडि स्कोरिङ भए पनि हाँसी हाँसी खेलिरहनु भएको छ। पक्कै पनि यो भनेको एकदमै राम्रो सङ्केत हो एउटा खेलाडीको लागि, हौसला पनि हो हाँसो भनेको। सोनु सगुना, सोनु राईको क्रसिङ, बिबिसाको क्रसिङ, फेरि राम्रो क्रसिङ, फेरि पनि भोजपुरका बहिनीहरूको अलिकति कमजोरी खेल।
फाक्टाङलाई फाक्टाङ 16,
यतिखेर देवप्रिय बहिनी सरोज किङग्रिङ के हजुरको कास्ट हो यो?
भोजपुर
देवप्रिय बहिनी मेरो दाहिने हातले कुटाई खाला है, नबिगारी खेल्ने भन्नुभएको छ सरोज किङग्रिङ।
फाक्टाङ 16।
हौसला दिनुपर्छ, कुट्नुभन्दा पनि, कुटमार भन्दा पनि हौसलाले उहाँहरूलाई पकाउनु पर्ने हुन्छ पक्कै पनि। बहिनीहरूलाई पिट्ने कुट्ने चाहिँ कुरो नगरौँ होइन, सबैजनाले हौसला दिनुपर्छ बरु। यतिखेर जर्सी नम्बर 9 का खेलाडी आयुषा राईको सर्भिस खोटाङ फाक्टाङलाई। यतिखेर सोनु राईको उत्कृष्ट स्पाइक, फेरि स्मारिका राईको पनि उत्कृष्ट स्पाइक। स्मारिका
नम्बर 7 भोजपुर
एउटा भोजपुरको लागि खम्बा भएर उभिरहनु भएको छ यो टिममा। स्मारिका राई पक्कै पनि
पछाडि भोजपुर।
स्मारिका हाँस्दै पनि खेलिरहनु भएको छ। 6 नम्बरको मात्रै पोइन्ट लिड छ भनेर, तर पनि उहाँहरू आत्तिरहनु भएको छैन। प्रयास राम्रो छ यहाँ। आतिक्षा सोनु राईको उत्कृष्ट स्पाइक, क्रसिङ। यतिखेर फेरि पनि फाक्टाङले 1 नम्बर क्रस गर्दै 16-17 बनाउन सफल। यतिखेर
यसै फाक्टाङलाई फाक्टाङ 17, भोजपुर 10।
तेस्रो सेट यानि कि अन्तिम सेट 17 पुग्न सफल फाक्टाङ भने भोजपुर बिबिसाको उत्कृष्ट स्पाइक, तर किन पुग्यो। यसको फाइदा भने फाक्टाङ खोटाङलाई नै रह्यो।
कन्टिन्यू फाक्टाङलाई फाक्टाङ 18, भोजपुर 10।
यतिखेर सर्भिस बहिनीको नामै थाहा छैन फेरि मलाई, यही समस्या छ मलाई। यदि टिम कोच भएपछि पक्कै पनि जर्सी सही नम्बर जर्सी र नाम सही हुनुपर्छ, नत्र भने हामीलाई अनाउन्स गर्नको लागि गाह्रो हुन्छ।
नम्बरले यतिखेर भोजपुर 10, 9 नम्बरले सहयोग गरिरहेको छ।
तपाईँहरूले के गर्नुभएको छ भने एउटा जर्सी दिनुभएको छ, अर्को नाम लेख्नु भएको छ, त्यो एकदमै गलत हो कोचको लागि, टिम म्यानेजरको लागि त्यो गलत हो। त्यही कारणले म एकदमै झुकिरहेको छु। अब कसको एकजनाको नाम छ, अर्को जर्सी नम्बर छ, अर्कोको जर्सी नम्बर छ, त्यो एकदमै समस्याको कुरा हो। त्यही कारणले म क्षमा चाहन्छु यदि गलत कसैको नाम गरिरहेको छु भने।
सर्भिस टिम सञ्चालनको सदस्यहरू
मैले चाहिँ यहाँ नम्बरिङको नम्बर जो मैले पाइरहेको छु यहाँ नम्बर नेम लिस्टसँगै यसैको अनुसारले मैले गरिरहेको छु।
सिपिएन सदस्यहरू साथीहरूले एकदमै हार्दिक आग्रह गर्न चाहन्छु भने फाक्टाङ यतिखेर 20को लगभग लगभग नजिक पुगिसक्नु भएको छ भने
हावाले फेरि केही छिनको समयपछि सुरु भइसकेको छ यहाँ खेल। यतिखेर
भोजपुर
19 रहेको छ फाक्टाङ भने 11ले पछ्याउँदै भोजपुर आमचोक। यतिखेर स्मारिका बहिनीको सर्भिस सिधै फाक्टाङलाई। सोनु राईको क्रसिङ यहाँ, फेरि क्रसिङ सोनु स्मारिका, स्पाइक फेरि सोनु राईको, बिबिसाको क्रसिङ, सोनुको क्रसिङ फेरि अतीक्षा बहिनीको क्रसिङ, स्पाइक बिबिसाको क्रसिङ फेरि यहाँ सुमा राईको क्रसिङ, उत्कृष्ट स्पाइक थियो तर सहजै स्मारिकाले यतिखेर यहाँ लामो समयको अन्तरपछि स्मारिकाको स्पाइकसँगै 1 नम्बर प्लस गर्न सफल टिमलाई।
एकदम राम्रो सर्भिस भोजपुरबाट। भोजपुरले 8 नम्बर भोजपुर 12 फाक्टाङ 19।
स्मारिका राईको सर्भिस, स्मारिका राईको सर्भिस लागेको छ फाक्टाङको लागि।
बलहरू झस्किन पुग्न रह्यो र यसैले यसको फाइदा भोजपुरलाई। भोजपुर
यतिखेर 13 रहेको छ भोजपुर भने 19 रहेको छ फाक्टाङ। बिबिसाको क्रसिङ, सोनुको स्पाइक, यहाँ स्मारिकाको क्रसिङ फेरि पनि सोनुको स्पाइक, सोनुको spike out, sorry touch out भएको छ। यसको फाइदा टिमलाई फाक्टाङ यतिखेर 20 पुग्न सफल भने 13ले पछ्याउँदै छ भोजपुर।
नम्बर
फेरि सोनु राईको उत्कृष्ट सर्भिस फाक्टाङको लागि, बिबिसाको उत्कृष्ट स्पाइक आउट हुन पुग्यो स्पाइक बिबिसाको, यसको फाइदा भने टिम
नम्बर फाक्टाङ 21 भोजपुर 13।
फाक्टाङलाई। यतिखेर सर्भिस सोनु राईको कन्टिन्यू सर्भिस, सगुनाको उत्कृष्ट स्पाइक फेरि क्रसिङ आयुषा राई, सगुना राईको फेरि क्रसिङ, बिबिसाको क्रसिङ फेरि उत्कृष्ट स्पाइक फेरि पनि यहाँ समीक्षा राईको उत्कृष्ट डिफेन्स रहेको थियो यहाँ। समीक्षा सरी स्मारिका राई,
फाक्टाङलाई
स्मारिका राईको उत्कृष्ट स्पाइक सरी डिफेन्स थियो तर सक्सेस भने हुनु भएन, सरी हुनुभएको थियो, आफ्नो साथीले साथ दिनु भएन, सक्नु भएन। फेरि बिबिसाको क्रस डाइरेक्ट चान्स यहाँ फाक्टाङको लागि तर अर्किन पुग्यो। यसको फाइदा भने टिम भोजपुरलाई। फेरि पनि सर्भिस यतिखेर बहिनी 2 नम्बरको जर्सी बहिनी सगुना बान्तावा उत्कृष्ट स्पाइक थियो तर आउट हुन पुग्यो। यसको फाइदा भने भोजपुरलाई। भोजपुर यतिखेर 15 पुग्न सफल भने 22ले पछ्याइरहे अगाडि लिड गरिरहेको छ खोटाङ फाक्टाङ। अल्झिन पुग्यो सर्भिस, यसको फाइदा भने रह्यो फाक्टाङलाई नै। फाक्टाङ अब 2 नम्बर मात्र बाँकी छ यो सेट उठाउनको लागि अथवा यो खेल आयोजनाको पहिलो उपाधि जित्नको लागि। नजिक देखिन्छ फाक्टाङ भने भोजपुर अलिकति टाढो हुनुहुन्छ। स्मारिकाको क्रसिङ सक्सेस भएन, यसको फाइदा भने फाक्टाङलाई। फाक्टाङ यतिखेर 24 पुग्न सफल भने आमचोकको 15मा सीमित रहेको छ भने अन्तिम बल हुन सक्छ यो फाक्टाङको लागि। अन्तिम बल बिबिसाको क्रसिङ, सगुनाको स्पाइक तर अल्झिन पुग्यो। यसको फाइदा भने भोजपुरलाई।
भोजपुरलाई भोजपुर 16, फाक्टाङ 24, लास्ट बल।
यतिखेर अध्यक्षा राणा बहिनीको उत्कृष्ट सर्भिस फाक्टाङको लागि। सगुना सगुना यतिखेर 25-16 को अन्तरले पछि पार्दै आमचोक गाउँपालिका दुङमाना भोजपुरलाई पछि पार्दै फाक्टाङ अर्थात् बरापोखरी गाउँपालिका 4 खोटाङले यस साउने चौर 3 बरापोखरी गाउँपालिकाले आयोजना गरेको महिलातर्फको पहिलो विजेता हाम्रो फाक्टाङ 4 बरापोखरी हुनुभएको छ।
प्राप्त गर्न सफल उहाँलाई पनि
त्यो देख्न सकिन्छ यहाँ हामीले देख्यौँ भने उपविजेता भने आमचोक भोजपुर दुङमाना हुनुभएको छ। र धेरै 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 बधाई जित्ने टिम फाक्टाङलाई।
शीतल बीच हुन गइरहेको छ।
उहाँहरूले निकै नै कसरतपूर्ण जित निकाल्नु भएको छ। यो खेल उपाधि खेलको आयोजनाको पहिलो उपाधि बन्दै अगाडि बढिसक्नु भएको छ फाक्टाङका खेलाडी बहिनीहरू। र पहिलो हुने टिमलाई धेरै धेरै बधाई र दोस्रो उपविजेता बन्नेलाई पनि धेरै बधाई दिन चाहन्छु म भोजपुर आमचोकलाई। कहिलेकाहीँ फर्स्ट हुन्छ, कहिलेकाहीँ सेकेन्ड हुन्छ, यो खेलको नियम हो। कहिलेकाहीँ लकले साथ दिन्छ, कहिले दिँदैन, यो स्वाभाविक पनि होस्। सम्पूर्णलाई, सबैलाई, सबै टिममा जहिले सक्सेस नै हुन्छ भन्ने होइन। अस्ति बुएटार पोवासेरामा पनि उहाँहरूले फर्स्ट लानुभएको थियो भोजपुर आमचोकले र उहाँहरू सेकेन्ड हुनुभएको थियो फाक्टाङ। अहिले सेम फेरि उल्टो भएको छ। अहिले फाक्टाङ फर्स्ट हुनुभएको छ भने सेकेन्ड उपविजेता हुनुभएको छ आमचोक दुङमाना भोजपुर। यो भनेको पालो पाली हो, पालो पाली जस्तै भएको छ। र फेरि अर्को पटक को आयोजनामा भोजपुर आमचोकलाई पहिलो स्थान ओगट्नु होला भन्ने शुभकामना साथ जित्ने टिम फाक्टाङलाई पनि हार्दिक बधाईसँगै अब हामी यस चरणदेखि यो चरणबाट महिलातर्फको अन्तिम खेल सकाएर अब हामी पुरुषतर्फको खेलहरू लिएर आउनेछौँ। तम तयारीमा छ यहाँ टिम, दुवै टिम। त्यही कारणले गर्दाखेरि अब हामीले यो चरणबाट छुटिनुपर्ने हुन्छ र बाँडिनुपर्ने हुन्छ एकछिनको लागि। र यहाँ अब नेटहरूको जोडजाम हुन्छ, चेक जाँच अथवा नाप जाँच हुन्छ। त्यसपछि पुरुषतर्फको गेम सुरु हुनेछ, अन्तिम गेम, अन्तिम खेल। यसपछिको लगत्तै तपाईँहरू पुरुषतर्फको।